दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा अफ अनलाइनको अर्को श्रृङ्खला र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममै रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
हजुर, यतिखेर नि सर यो राजनैतिक माहौल तताइरहेको अवस्था चाहिँ बझाङ र इलामको उपनिर्वाचन, जहाँ दुवै ठाउँमा एमाले बाजी मार, एमालेको आत्मबल पनि बढेको छ र 84मा हामी धेरै अगाडि जानेछौँ भन्ने प्रकारको एउटा दम्ब पनि उहाँहरूभित्र पलाएको हो कि भन्ने जस्तो पनि देखिन्छ। रास्वपाका चाहिँ उम्मेद्वारको इलामबाट जमानत पनि जफत भयो, के भन्नुहुन्छ?
हेर्नु, इलामको चुनाव परम्परागत रूपमा त एमालेकै चुनाव जितिरहेको क्षेत्र हो अनि यसपालि पनि एमालेकै उम्मेदवारले जित्नुभयो। जब 64 सालको पहिलो संविधान सभाको चुनावमा ती माओवादीको राज्य आतङ्क भगाएर पनि सुभाष नेमाङ र झलनाथजीले चुनाव जितेको क्षेत्र हो। अब त्यो चुनावका दुई तिनवटा कुराहरू त्यसले सङ्केत गरेको छ भने चुनावमा कसले हारो जितो त्यो प्राविधिक कुरा हो। हार जित भनेको त हुन्छ, एउटाले जित्ने हो, अरू सबैले हार्ने हो। तर जो स्वतन्त्र उम्मेदवारको रूपमा जो पहिचानवादीहरूको उम्मेदवार हुन्थ्यो डोकेन्द्रजिङ, उहाँ थेगिमजीले जो 11,000 मत पाउनुभयो त्यो मत अत्यन्त सम्मानित मत हो।
डकेन्द्र थेगिम
त्यो मत बौद्धिकता पनि भन्दा पनि आम मतदाताको मत भनौँ न, होइन, त्यसमा बौद्धिक अबौद्धिक सबै मान्छे पर्छन् नि।
बौद्धिकताको मत भन्न मिल्छ?
त्यसले एउटा पहिचानको मुद्दालाई स्थापित गर्यो। हेर्नुहोस्, हिजो हामीले जुन मिडियामा पढ्दा यो चाहिँ केही पढे लेखेका इलिट क्लासका चाहिँ इलिट वर्गको मान्छेले मात्रै चाहिँ यो जनजाति यो पहिचानका कुरा उठाएका छन्, यो चाहिँ एनजिओ आइएनजिओ यो ती भनिन्थ्यो नि। त्यो अब चाहिँ आम उपभोक्ता, आम चाहिँ उपभोक्ता सरी आम चाहिँ जनताको चाहिँ मत चाहिँ त्यहाँ देखियो। आम जनता पनि आम मतदाता पनि चाहिँ पहिचानको पक्षमा रहेछन् भन्ने कुरा त त्यो 11,000 मतले सिद्ध गर्यो नि, होइन। र त्यसले गर्दाखेरि काहीँ न काहीँ यो पहिचानको मुद्दालाई चाहिँ राज्यले सम्बोधन गर्नै पर्छ, त्यो कुरालाई चाहिँ इस्युलाई चाहिँ एड्रेस गर्नै पर्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। र अब राज्यले काहीँ न काहीँ पहिचानको कुरालाई सम्बोधन गरेन भने त्यसले पूर्वाञ्चलमा कोशीको राजनीतिमा चाहिँ एउटा ठुलो विग्रह ल्याउन सक्छ। त्यो विग्रहलाई रोक्ने हो भने अहिलेदेखि नै त्यो पहिचानको मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ र त्यसमा दत्तचित्त भएर संवेदनशीलताका साथ राज्य लाग्नुपर्छ भन्ने म ठान्छु।
जस्तो सुहाङ लिम्बु इलामबाट विजय भएर आउने बित्तिकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब त्यो क्षेत्रलाई चाहिँ कोशी प्रदेश बनाऊ भनेर भन्नुभयो र उहाँले त्यहाँ जात र थरको आधारमा प्रदेश किन बनाउने भनेर पनि भन्नुभयो। त्यो उहाँहरूले मागेको त त्यहाँ किराँत प्रदेश हो, त्यो त जात त होइन, सभ्यता हो। त्यो कुरामा किन उहाँले बुझ पचाउनु भयो पनि भन्छन् सर धेरैले।
होइन, अब ओलीजीको कुराप्रति म धेरै जान्न, किनभने उहाँ पहिलेदेखि कोशीको पक्षधर, कोशी नामको पक्षमा हुन्थ्यो, होइन। यो विवाद त सिद्धिसकेको थियो, फेरि माओवादीले बिचमा अलिकति दोग्लापन अलिकति दैत्य चलित देखाएको कारणले आएको। अब नामाकरण जे भए पनि पहिचानवादीको जो इस्यु छ नि त्यो मागलाई काहीँ न काहीँ सम्बोधन गर्नैपर्छ। कोशीको नामकरणमा हुन्छ कि अरू विषयमा हुन्छ कि उनीहरूका अरू पनि त समस्या छन्, अरूका छन्, राज्यले अरू क्षेत्रमा चाहिँ रिजर्भेसन उहाँहरूलाई दिएर हुन्छ कि अरू क्षेत्रमा आरक्षण दिएर हुन्छ कि एउटा कोशी मात्रै पहिचानवादीको त माग होइन नि।
त्यही त, त्यो 11,400 भोटलाई पनि त सम्मान गर्नु पर्यो होला नि त।
कोशीको नाम मात्रै गर्नु पर्यो नि। प्रजातन्त्रमा बहुमतको कदर हुन्छ, अल्पमतको सम्मान गर्नुपर्छ नि। 11,000 भोट जो छ आएको छ नि अत्यन्त सम्मानजनक भोट हो, त्यसलाई राज्यले काहीँ न काहीँ सम्मान गर्नै पर्छ। भोलि त गरेन भनेदेखि त्यसले एउटा विग्रह ल्याउँछ। भोलि चाहिँ ल अहिले त एक ठाउँ चुनाव हो, भोलि पूर्वाञ्चलभरि कोशी प्रदेशभरि 14 जिल्ला होलान् कोशीमा, त्यसमा सुनसरी र मोरङ बाहेक सबै ठाउँ पहिचानवादीको प्रभाव छ, राम्रो जनमत छ। त्यो ठाउँमा चाहिँ चुनावमा भोलि उम्मेदवारहरू उठ्न सक्छन्, आफ्नो प्रभाव पार्न सक्छन्। त्यसले गर्दाखेरि राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा आग्रह मात्रै मेरो हो।
जस्तो अझै पनि त्यहाँ पुरानै पार्टीले अधिकार जमाइरहेको ठाउँ यहाँले भन्नुभयो अघि,
हो, पुराना पार्टी हेर्नु
धेरैले त यो शङ्का गरिरहेको छ क्या सर, कसरी जिते, घुसपेट भयो कि क्या हो, पैसा खर्चै गरे कि क्या हो भन्ने माहौल छ क्या एकातिर।
होइन, होइन चुनावमा चाहिँ यी सबै कुरा हुन्छन्, के अरे साधन स्रोतको कुरा पनि हुन्छ, राज्य सत्ताको दुरुपयोगको कुरा पनि हुन्छ। हाम्रो जस्तो के अरे अल्पविकसित देशमा चुनावमा धेरै फ्याक्टरले काम गरेको हुन्छ। ती
त्यसरी सर पैसा खर्च गर्नु त कानुन विपरीत पनि भयो होइन सर?
कानुन विपरीत भए पनि धेरै कुराले धेरै फ्याक्टरले काम गरेको हुन्छ। एउटा पैसा मात्रै कुरा नगरौँ, त्यसमा चाहिँ हाम्रो जस्तो नेपाल जस्तो अल्पविकसित अविकसित देशमा धेरै फ्याक्टरले काम गरेको हुन्छ चुनावमा, होइन। त्यतापट्टि नजाउँ, यी त जे चुनावको परिणाम आएको छ त्यसलाई आत्मसात गर्नुपर्छ, त्यो कुरा आफ्नो ठाउँमा छ।
तर अल्पमतको जो पहिचानवादीको जो भोट आएको छ नि, त्यो भोटलाई पनि काहीँ न काहीँ राज्यले सम्बोधन गर्नुपर्छ, कुरा त्यति मात्रै चाहिँ हो।
जस्तो एक प्रकारले हेर्ने हो भने त अहिलेका जुन पार्टीले जिते त्यहाँ अब नेपालका अब ठुला शीर्ष पार्टीहरू भनौँ एमाले, काङ्ग्रेस, माओवादी, जस्तो बझाङमा चाहिँ उहाँहरू एका माओवादी र एमाले छुट्टा छुट्टै विपक्षी भएर लडे, इलाममा चाहिँ गठबन्धन गरेर माओवादीले समर्थन गरे एमालेलाई। हेर्नु न सर, यसरी यो त मिलेर कता हुन्छ कसरी हुन्छ, जितौँ सत्तामा जाउँ भ्रष्टाचार गरौँ भन्ने प्रकारको नै देखियो नि।
त्यो त हुँदै हो होइन, त्यो कुरा त छँदैछ।
देश खोइ देश बनाउने कुरा त कहीँ आएन त सर बिचमा।
देश बनाउने कुरा आएको भए तपाईँ हामी बसेर यसरी यो सरकारको आलोचना किन गर्नु पर्थ्यो, किन जनताले यिनलाई गाली गर्नु पर्थ्यो? के अरे डोकेन्द्रजीले किन चुनाव लड्नु पर्थ्यो त्यहाँ स्वतन्त्र उम्मेदवारको रूपमा? हर्क
यदि पार्टीले राम्रो गरेको भए
साम्पाङजीले किन स्वतन्त्र भएर जनताले जिताउँथे? यहाँ बालेन शाहलाई किन भोट हाल्नु पर्थ्यो होइन? यिनीहरूले पार्टीले राम्रो काम गरेका भए, यिनीहरूले नराम्रो काम गरेर यो परिणाम आएको त हो होइन।
गोपी हमालले किन जित्नु पर्थ्यो?
तर त्यति हुँदा हुँदै पनि अब के छ भने पश्चिममा माओवादीलाई हाम्रो पनि अलिकति आफ्नो उपस्थिति देखाउनको लागि उनीहरूले प्रदेश सभामा आफ्नो उम्मेदवार दिए। तर इलाममा उनीहरूको उपस्थिति देखाएर पनि एकदम नेकपा एकीकृतको जस्तै हालत हुने थियो, माओवादीको त अझ त्योभन्दा तल जान सक्थ्यो, उनीहरूले एउटा लज्जाको अवस्था आउन सक्थ्यो भन्नाले उनीहरूले चाहिँ एमालेलाई समर्थन गरे। तर माओवादीको त पूर्वाञ्चल कहीँ पनि उपस्थित छैन होइन, के अरे एउटा सिट जितेको होला कोशीबाट जम्मा। त्यसले गर्दाखेरि माओवादीको कुनै अब राजनीतिकमा चाहिँ जनमत रहेन। उनीहरू चाहिँ एउटा टेक्निकल कुराले त्यो अहिले 32 सिट भएको हुनाले केन्द्रमा गरेका छन्। एउटा त्यो भन्छ नि एउटा चाखे दाउ थापेर चाहिँ सत्तामा जाने कुरा हो। माओवादी पार्टी अब बिस्तारै हेर्नुहोस् पछि त्यो लिक्विडिटीमा जान्छ, जसरी ब्याङ्कहरू लिक्विडिटीमा जान्छन् र माओवादी पार्टी र रवि लामिछानेजीको रासोपा पार्टी भन्ने कुरा लिक्विडिटीमा जान्छ। यो चाहिँ होला, नाम त होला, फरवार्ड ब्लकको पनि नाम त छ, तर पार्टीको कुनै अस्तित्व छैन नि। त्यो इन्डियामा एउटा फरवार्ड ब्लक भन्ने छ, सुभाष चन्द्र बोसको पुरानो पार्टी, कुनै समय त्यो प्रभावशाली पार्टी थियो। त्यस्तै हुन्छ इन्डियामा पनि त अहिले भारतीय communist party of India भन्ने छ, CPI, त्यो पनि त पार्टी छ नि, त्यसको कुनै अस्तित्व छैन नि होइन।
हो।
त्यही पार्टी अब माओवादीको अवस्था पनि भारतको फरवार्ड ब्लक जस्तो, CPI जस्तो हुन्छ।
इलाममा यसपालि खास माओवादीको एजेन्डा हो खास पहिचान त, तर इलाममा यसपालि धोका दियो भन्न मिल्ला।
होइन त्यो होइन, माओवादीको एजेन्डा माओवादीले छोडिसकेको हो। प्रचण्ड भनेको त जहिले पनि आफूलाई चाहिँ युज एन्ड थ्रो, अरूलाई पनि प्रयोग गर्ने छोड्ने, आफू पनि प्रयोग हुने छोडिने, उनलाई सत्तामा गएपछि जसले जे प्रयोग गर्यो त्यो मतलब छैन, आफूलाई प्रधानमन्त्री हुनु पर्यो। त्यही कारण त माओवादी पार्टीको यो आज हविगति हुँदैछ त, अब खिँदै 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 चिन्दैछ त
हजुर सर, यसै विषयमा राजनीतिक कुरा नै गर्दै गर्दा अहिले तत्कालीन होइन अहिले भर्खरै एउटा न्युज बजारमा एकदम धेरै माहौल तताइरहेको छ, जुन चाहिँ सिधाकुरा.com यहाँले बुझ्नु पनि भयो होला, जो चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष चाहिँ अहिले दोहोरो यो नागरिकता चाहिँ उहाँले के भन्छ किर्ते नागरिकता राखेको भनेर जाहेरी परेको छ।
होइन। अब यो नागरिकताको बारेमा धेरै बोल्न चाहन्न, किनभने अब किर्ते नागरिकता भनेर जाहेरी परेपछि त्यसमा छानबिन होला। उहाँ चाहिँ दोषी प्रमाणित हो भनेदेखि उहाँलाई कारवाही हुन्छ, प्रचलित कानुनअनुसार जे छ त्यो छँदैछ। अब त्यो छानबिन होला होइन, विवाद आएपछि छानबिन हुनुपर्छ। कसैले आरोप लाउने बित्तिकै सत्यता हुन्छ भन्ने छैन, सत्यता हुँदैन भन्ने छैन। अब त्यो छानबिनको कर्म होला नि त, छानबिनकै कर्ममा रहेको कुरामा अहिले नि यही हो भनेर किटानी जात बोल्नु
तर सर्वोच्चले नि सर यतिखेर यो कुरालाई न्युज नबनाउनुहोस्, पटक्कै नबनाउनुहोस् भनेर भनिरहेछन् के, यो किन हो सर यस्तो दादागिरी भएन र यो त?
होइन, होइन भनिरहेको छ त्यो त्यसमा होइन। यो चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुरा हो, त्यो गर्नु हुँदैन। वाक स्वतन्त्रतालाई त्यसमा सम्मानित न्यायाधीशहरू पनि मुछिएका छन्। त्यो चाहिँ ठुलो एउटा स्क्यान्डलको रूपमा आएको त त्यो सत्य तथ्य के हो, त्यो फेक हो कि त्यो चाहिँ सही हो कि गलत हो, त्यो छानबिनै नभइकन त्यसबारे चाहिँ गलत हो भने त गलत गर्नेलाई कारवाही गर्नु पऱ्यो होइन। प्रेसमा न्युज नदिए त भन्ने कुरा होइन, न्युज रोक भनेर चाहिँ फरमान जारी गर्न त पाइँदैन होइन। अब सम्मानित गरेको अदालतले गरेको कुरालाई शिरोधार्य गर्नुपर्छ, त्यो आफ्नो एउटा संवैधानिक बाध्यता पनि छ आफ्नो ठाउँमा छ। तर प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने काम कसैले गर्नु हुँदैन, यो चाहिँ प्रजातन्त्रको बरखिलाफ छ। अब यसमा चाहिँ छानबिन ल्याएर चाहिँ के छ त तथ्य सत्य कुरा, दोषीले छोड्नु भने कारवाही गर्नुपर्छ, जोसुकै भए पनि प्रचलित कानुनअनुसार। होइन भनेदेखि यदि त्यो चाहिँ उनीहरू दोषी छैनन् भने त्यो फेक हो भने फेक न्युज चाहिँ कहाँबाट बन्यो त, त्यो कसले चाहिँ डिजाइन गर्यो, त्यो कसरी आयो त, त्यो चाहिँ खोजी नीति गरेर तिनीहरूलाई कारवाही गर्नुपर्छ। कसैको फेक न्युज बनाएर चाहिँ हुँदै नभएको काल्पनिक कोपल कल्पित कुरा बनाएर अडियो बनाएर भिडियो बनाएर त चरित्र हत्या गर्न पाइँदैन नि होइन। त्यो हो भने त्यो छानबिन भएर त्यसलाई कारवाही गर्नुपर्छ र दण्डित गर्नुपर्छ कि अब आइन्दा अबदेखि कसैले यस्ता फेक न्युज राख्ने हिम्मत नगरोस्। त्यो त छानबिन गर्नुपर्छ र दोषी जो दोषी छ उसलाई कारवाही गर्नुपर्छ।
होइन त्यो त पुष्टि भइसक्यो सर, उहाँले दोहोरो नागरिकता युज गरेको,
होइन, उहाँको पनि मैले सुने दोहोरो नागरिकता लिएको छैन, मैले एउटा फोटो यो प्रतिलिपिको लिएको हुँ भनेर।
दोहोरो नागरिकता नम्बर प्रयोग भएको त मिडियामा आइसक्यो त सर, दुईवटा दुईवटा नागरिकता बनेको भएको।
अब त होइन, यो उहाँको अब एउटै मान्छेको दुईवटा नागरिकता एउटै नम्बरको बन्दा त तपाईँलाई चाहिँ यो चाहिँ चिडियो कार्यालयको पनि कहिलेकाहीँ बदमासी देखिन्छ। एकपल्ट देख्नु भएन, एकजना भूतपूर्व प्रधानमन्त्री बाहिर जाँदाखेरि एउटै नम्बरको चाहिँ पासपोर्ट नम्बर भएको दुईजनालाई इस्यु गरेको रहेछ। यता यता लापरवाही हुन्छन्, त्यो कर्मचारीलाई कारवाही गर्नु किन लापरवाही, गम्भीर यस्तो गम्भीर कुरामा किन लापरवाही हुन्छ? एउटै नम्बर भएको दुईवटा नागरिकता कसरी इस्यु गरियो, कसले गर्यो त्यो गर्दाखेरि किन हेरिएन? त्यो त गम्भीर लापरवाही हो नि प्रशासनिक निकायको।
हजुर।
त्यसले गर्दा यो दोहोरो एउटै नागरिक एउटै मान्छेको चाहिँ दुईवटा नम्बर राखेर दुईजनालाई नागरिकता दिन्छ भने त त्यो त प्रशासनिक लापरवाही हो। त्यो छानबिन भएर त्यसलाई कारवाही गर्नुपर्छ र त्यस्ता कुराहरूमा प्रशासन सजग हुनुपर्छ। नागरिकता जस्तो संवेदनशील कुरामा, पासपोर्ट जस्तो संवेदनशील कुरामा सरकारले लापरवाही गर्नु हुँदैन सम्बन्धित निकायले भन्ने मेरो आग्रह हो।
हजुर सर, अब हामी अन्तिम अन्तिममा आउनेछौँ। अन्तिममा मेयर हर्क साम्पाङले सधैँ स्ट्याटसमा लेखिराख्नुहुन्छ र उहाँको एजेन्डा नै भनौँ त्यसलाई, जस्तो अब 2084को चुनावमा चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा छान्न पाउनुपर्छ भन्ने प्रकारको कुरा उहाँले गरिरहनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हेर्नु, अब यो प्रत्यक्ष कार्यकारी भनेको हामीले अब अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी चलेन, त्यसले गर्दा प्रेसिडेन्टसिपमा जाउँ भनेको हो कि होइन, त्यही होला राष्ट्रपति प्रणालीको कुरा गरेको होला। यो पनि संसारमा धेरै देशमा चलेका सिस्टम हो होइन। अब अमेरिका, फ्रान्स जस्ता देशमा चलेका छन्, त्यसमा भित्र पनि कुन मोडालिटीमा जाने, अमेरिकन मोडालिटीमा जाने कि फ्रेन्च मोडालिटीमा जाने भन्ने अर्को एउटा बहसको विषय हुनसक्छ। त्यो एउटा प्रजातान्त्रिक मूल्यहरूले धेरैले अवलम्बन गरेको एउटा प्रणाली हो, शासकीय प्रणाली। त्यो उहाँले आफ्नो चाहिँ विचार राख्न पाउनु राख्नु स्वाभाविक हो। त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ भन्ने अरूले पनि भनिरहेका छन्। यो चाहिँ एउटा बहसको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ।
84मा सम्भावना छ कि छैन सर?
होइन, अहिलेको संविधानमा संशोधन नगरेको त संशोधन छ, त्यसलाई 2/3 बहुमत आउनु पऱ्यो, संविधानमा संशोधन गर्नु पऱ्यो नि। हाम्रो त यो पार्लियामेन्ट्री डेमोक्रेसी हो, प्रधानमन्त्री प्रणाली हो भने अहिले राष्ट्रपतीय प्रणालीमा चाहिँ जान चाहिँ संविधानमा संशोधन नगरी त्यो सम्भव छैन। त्यसको लागि 2/3 बहुमतले संशोधन गर्नु पऱ्यो अनि न हो, त्यो त कसैको दुई मत 2/3 आउनु पुग्नु पऱ्यो। 2/3ले संविधानले चाह्यो भने त्यो प्रणालीलाई अङ्गीकार गर्न सक्छ। त्यो संसारका धेरै मुलुकले अङ्गीकार गरेको कुरा हो, त्यसमा कुनै अन्यथा लिनु पर्दैन। त्यो पनि धेरै देशमा नेपालमा सफल हुनु नहुनु आफ्नो ठाउँमा छ, किनभने यहाँ हाम्रो चाहिँ सङ्कीर्ण सोच भएका नेताहरू एउटा सेरोमनी राष्ट्रपति हुँदा त यहाँ चाहिँ राष्ट्रपतिले चाहिँ विद्या भण्डारीले आफू कार्यकारी राष्ट्रपति जस्तो एब्सोल्युट पावर जस्तो अभ्यास गर्न खोजिन् भने अब एब्सोल्युट रियलमा संवैधानिक रूपमै नै एब्सोल्युट राइट दिएपछि त्यो राष्ट्रपतिले के गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छन् होइन। त्यो चाहिँ संसारमा चलेको चाहिँ एउटा प्रणाली चाहिँ हो, त्यो बहसको विषय हुनसक्छ। त्यसमा त खुल्ला भएर देशव्यापी रूपमा बहस गर्न सकिन्छ त्यसको ती कुराहरूमा। त्यो प्रचलित प्रजातान्त्रिक प्रक्रिया हो त्यो।
हजुर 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 सर, अब नि अब अन्तिम त मैले यहाँलाई अघि नै भनेको थिएँ, अब अझै साँच्चै नै अन्तिम गरौँ। यो उपनिर्वाचनकै विषयतिर गएर हामी टुङ्ग्यौँ। जस्तो यो अहिले रासोपाले चाहिँ यति धेरै प्रचार प्रसार गरे इलाममा, तर पनि उहाँहरूले मत 5000 भोट लगभग उहाँहरूले ल्याउनु भयो, जमानतै जफत भयो।
होइन, उहाँ जमात जफत भयो होइन।
यतिखेर सन्नाटा छाइरहेको अवस्था छ, यसले के सङ्केत गर्छ सर?
होइन, रासोपा भनेको चाहिँ अब चाहिँ के अरे सामाजिक सञ्जालहरूमा चाहिँ मात्रै सीमित रह्यो। अब एउटा कुनै कालखण्डमा अस्ति 79 साल मङ्सिर 4 गते भएको चुनावमा चाहिँ काङ्ग्रेस एमालेप्रतिको फ्रस्ट्रेसनको भोट त्यहाँ गयो र उनीहरूले चाहिँ एकदम उग्र कुरा, क्रान्तिकारी कुरा, आदर्शका कुरा धेरै गरेको हुनाले उहाँ यति काण्डै काण्डमा फस्नुभयो कि पार्टी अध्यक्ष नि त्योबाट उहाँलाई उम्किनै सक्नुभएको छैन। त्यसैको मारो इलाममा पनि अब चरमपन्थी पनि विवादमा आउने, पार्टी अध्यक्ष पनि विवादमा आउने, अनि अरूलाई चाहिँ ठुलो ठुला नैतिकता कुरा गर्ने, नैतिकताको आधारले राजीनामा माग्ने, आफूलाई नैतिकता कुरा हुँदा चाहिँ भाग्ने, यो प्रवृत्तिले गर्दा मान्छेमा एउटा चाहिँ निराशा छाएको छ र उनको पार्टी भनेको चाहिँ अब बिस्तारै क्षयीकरणतिर हुने जाने हो।
भनेपछि 84मा यसले के सङ्केत गर्छ उहाँहरूको पार्टीलाई?
पार्टी उहाँको पार्टी लिक्विडिटीमा जान्छ, निमिट्यान्न हुन्छ। के अरे पहिला नेपालमा एउटा प्रजा परिषद भन्ने पार्टी थियो नि कुनै समय, हो, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री पनि हुनुभएको थियो, त्यही प्रजा परिषदको लाइनमा जाने हो।
हजुर हजुर हजुर, यति त्यस्तै हुन्छ।
प्रजा परिषदकै लाइनमा जाने हो।
रासोपाको अबको भविष्य त्यही हो होइन?
किसान मजदुर पार्टी पनि छ नि त अहिले।
धेरैले त यहाँ सर प्रधानमन्त्री पो बन्छ भन्छन् त, सभापतिलाई त, रास्वपाका सभापतिलाई त?
होइन, भन्नेले त के के भन्छन्, होइन भन्नेले त के के भन्छन् भन्छ नि, भन्न त तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्दा पाइयो नि होइन, त बन्नु पऱ्यो नि त, त्यसको लागि त संसदमा बहुमत ल्याउनु पऱ्यो। किसान मजदुर पार्टी पनि त छ नि त, कति सिट छ अहिले? एउटा सिट छ नि, कुनै समय 4-5 वटा सिट आउँथे होइन।
हजुर
प्रजा परिषद पनि राम्रै पार्टी थियो पहिला, राम्रै सङ्गठन भएको, नेपालको सबभन्दा पुरानो पार्टी, अहिले उसको इतिहासमा सीमित भयो।
हजुर हजुर
यो रास्वपा पनि इतिहासमा अङ्कित हुने पार्टी बन्छ।
हजुर। हस् त सर, समयको लागि धन्यवाद। यहाँको अन्तिममा केही छ?
केही छैन, मेरो पनि तपाईँलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँको च्यानल मार्फत तपाईँलाई सम्पूर्ण तपाईँका यो टिभी हेर्ने महानुभावहरूलाई मेरो त्यो धन्यवाद छ।
हस् सर, धन्यवाद।